आचरण हेर्दाखेरि मलाई हो जस्तो लाग्छ कि लोकतन्त्र भनेको त प्रणाली हो, अनुशासन हो, योग्यताक्रम हो, पारदर्शिता हो, जवाफदेहिता हो। त्यो भयो भने मात्रै लोकतन्त्रको अर्थ हुन्छ। अब हारालुस गर्ने, तेरो मेरो गर्ने, नाङ्गै भुतुङ्गै हुने, अनुशासनहीन हुने, अनैतिक हुने, जवाफदेहीनता हुन थाल्यो भनेदेखि त कसरी लोकतन्त्र भयो त्यो? अब संविधान संविधान भन्छन्, यहाँ पनि एउटा विषय छ, संविधान संशोधन संविधान संशोधन भन्छन्। अब बेलायतमा संविधान नै छैन, त्यहाँको सिस्टमलाई वेस्ट मिनिस्टरियल सिस्टम भन्छन्। त्यसबाट अनुप्राणित सिस्टम चाहिँ यहाँको डेमोक्रेटिक सिस्टम हो। अब जहाँबाट यो आएको छ, मदर कन्स्टिट्युसन जसलाई भनिन्छ, जहाँबाट अनुप्राणित भएर यो संवैधानिक व्यवस्था आएको छ, त्यहाँ स्वयं चाहिँ संविधान नै छैन। कसरी चलेको छ होला त त्यो बेलायत? त्यसकारणले इभोल्युसनरी थ्योरी भन्छ नि, अभ्यासको आधारमा, किनभने त्यहाँ सानो लाइनमा बस्नेदेखि लिएर कस्तो बोल्नेसम्म पनि समाजको एउटा मानक सिद्धान्त छ। प्रश्न उठिसकेपछि तत्काल चाहिँ जवाबदेहिता लिनुपर्छ भन्ने मान्यता छ। तर त्यो त यहाँ त हामीसँग त छैन। जस्तो केपी ओलीका पालामा दुई दुईचोटि हाउस विघटन भयो, संविधानमा हाउस विघटन सम्बन्धी व्यवस्था थियो र? घोर अनैतिकता चाहिँ के हो भनेदेखि उहाँहरूले आजसम्म जसरी पटक पटक हाउस विघटन गर्नुभयो, ठुलो मन्त्रीमण्डल बनाउनु भयो, त्यसबाट सिक्दै उहाँहरूले के गर्नुभयो भने मन्त्रीहरूको सङ्ख्या पनि 25 गर्ने र मध्यावधि पनि कहिल्यै नगर्ने भन्ने संवैधानिक व्यवस्था गर्नुभयो, तर आफैले उल्लङ्घन गर्नुभयो। यसको उपचार संशोधनमा हुन्छ र? त्यसकारण मैले चाहिँ के भनेको छु भने आजको प्रश्न भनेको संविधान संशोधन होइन, आजको प्रश्न भनेको हाम्रो आफ्नै सोचाइमा संशोधन हो। म नै संशोधित हुनु पर्यो, संविधान संशोधन गरेर हुँदैन। किनभने समस्याको जड संविधानको धारामा छैन। सुनकै धारा बनाए पनि यदि मुहानमा पानी छैन भनेदेखि अथवा विषाक्त पानी छ भनेदेखि या त त्यो धाराबाट पानी चुइँदैन, होइन भने त्यो पानी चाहिँ विषाक्त हुन्छ। ए बाबा, भर्खरै राष्ट्रपतिले उद्घाटन गरेको सुनको धारा छ, यहाँ त पानी पनि आउँदैन, आइहाल्यो भने पनि फोहोरै आउँछ भनेर छाती पिटेर समस्याको समाधान हुन्छ? अब उनीहरू संविधान संशोधन भन्छन्, अनि आफ्नो चरित्र चाहिँ कसरी संशोधन गर्ने त? त्यसकारण यो संविधान संशोधनको कुरा आफैमा बेतुकको छ। हामी बदलिने कि नबदलिने? पछिल्लोचोटि जुन आगजनी इत्यादि जेनजी विस्फोट भयो, यो त घातक विस्फोट हो नि त। यसपछि पनि हामीले सिकेनौँ भनेदेखि अब त उही सुशीला कार्कीले भने जस्तो आफ्नो जुत्ता फुकालेर आफ्नै गालामा थप्पड हान्न मात्रै बाँकी छ। उनले त्यो ठिक भनेको छ, त्यो थप्पड अरू कसैलाई हान्ने कि उनले आफैलाई हान्ने त्यसमा विवाद गर्न सकिन्छ, तर जुत्ता चाहिँ फुकालेर थप्पड चाहिँ हान्नै पर्ने देख्छु म। किनभने संविधानमा समस्या होइन। उहाँ हिजो के भन्नुहुन्थ्यो, अहिले के भन्न आउनुभयो? चारवटा जो उहाँका आधारभूत स्वार्थहरू थिए, ती आधारभूत स्वार्थहरू उल्लङ्घन हुने बित्तिकै उहाँले यी सबै प्राप्तिहरूमाथि चाहिँ धज्जी उडाइदिनु भयो। भर्खरको कुरा हो नि, त्यत्रो न्यायमूर्ति भइसकेको व्यक्ति, त्यत्रो प्रधानमन्त्री बनाइसकेको व्यक्ति, महिलाको इतिहास रचना भइसकेको व्यक्ति, अर्को महिलाले प्रधान न्यायाधीश हुने अवसर पाउनु भएन भन्ने रिसमा त्यति कुराहरू भन्न थाल्नुभयो। किनभने रूपान्तरण उहाँमा आवश्यक थियो, रूपान्तरण संविधानमा आवश्यक थिएन। संविधान त आफै परिमार्जित हो नि त। 31-32वटा त मौलिक अधिकारहरू त्यहाँ व्यवस्था गरिएको छ, तर मान्छेहरू अहिले पनि असन्तुष्ट छन्। हामीलाई यो भएन, हामीलाई ऊ भएन, कोही पहिचान भएन भन्छन्, कोही राज्यको सङ्ख्या पुगेन भन्छन्, कोही के भएन, कति गर्दा पनि पुग्दैन यहाँ त। किनभने त्यो आधारभूत रूपमा नै त्यहाँ त्रुटि छ। रोग कहाँ हो भन्ने कुरा नै डायग्नोसिस भएको छैन, घ्वाइँ कि घ्वाइँ तलबाट इन्जेक्सन मात्रै घोचेको छ। धेरै डोज मात्रै खुलाएर बिरामी निको हुने होइन। पहिला डायग्नोसिस गर्नु पर्यो, ठ्याक्कै कहाँ रोग छ, त्यसपछि डोज फिक्स हुनु पर्यो, डाक्टरले डोज लेखिदिन्छ, त्यसपछि औषधि पसलमा जानु पर्यो, ठिक इन्स्ट्रक्सन उसले पाउनु पर्यो। किनभने त्यो अङ्ग्रेजीमा लेख्ने चलन छ, सबैले त अङ्ग्रेजी बुझिँदैन, सबैले केही मै बुझ्दिनँ डाक्टरले लेखेको। अब औषधि पसले कुन ल्याकतको छ, उसले के भनिदिन्छ, त्यो औषधि नक्कली हो कि सक्कली, त्यो त कहाँ छ कहाँ छ फेरि। अनि आएर औषधि सेवन गर्न थालिन्छ, डोज पुग्दैन, त्यसले कामै गर्दैन, त्यसपछि त्यो क्रोनिक हुन्छ। र मान्छे चाहिँ हिजो मैले एउटा सुनिरहेको थिएँ सोसियल मिडियामा, डायबिटिज रोगको औषधिबाट निको हुने भन्ने कुरा कल्पना मात्रै अरे, त्यसलाई हाइड गरिदिने मात्रै अरे ट्याब्लेटले चाहिँ। म आफै त्यो खान्छु, झस्केँ त्यो म सुन्दाखेरि। रोगलाई हाइड गरिदिने, त्यो जहाँ गएर बस्छ, पार्किन्सन र डिमेन्सिया भन्छ होइन त्यो अर्कोलाई, त्यहाँबाट त्यो लुकेकोबाट चाहिँ आउने प्रतिक्रिया भनेको पार्किन्सन र डिमेन्सिया अरे। मैले बिचरा मदन कृष्ण श्रेष्ठलाई सम्झेँ, त्यस्तो महान कलाकार र त रोगले आज उहाँलाई खुट्टै नटेक्ने बनाइदियो।